यो एकछिन एकछिन खासखुस नगरिदिनु न। यो बहुभाषिक पाठशाला जुन हामीले निर्माण गरेका छौँ, धरान उपमहानगरपालिकाले निर्माण गरेको हो। र यो बहुभाषिक पाठशालामा चाहिँ तपाईँको छैन, अब यो सञ्चालनमा त आएको छैन होइन। अब यसलाई सञ्चालनमा ल्याउनका लागि हामीले चाहिँ नि अब के अरे छलफलहरू गर्नु जरुरी छ। अब मेरो भनाइ चाहिँ के छ भने अध्यक्षज्यूसँग हाम्रो पहिला मैले भनेको थिएँ उहाँलाई, एकचोटि अफिसमा र एकचोटि यहीँ पनि भनेको थिएँ जस्तो लाग्छ। र त्यो एउटा सिसाको घर बनियो र त्यो फाउन्डेसन जुन छ त्यो फाउन्डेसनमा चाहिँ त्यस्तै केही ग्लास आइटम होइन, केही तपाईँको चाहिँ नि लाइट जन्ने आइटम राख्यो भने चाहिँ भोलि यहाँनिर मान्छेहरू टुरिस्टको सङ्ख्या पनि थुप्रो बढ्छ, त्यसले गर्दाखेरि त्यो गरौँ होला भनेर मैले भनेको थिएँ। अब त्यसमा अब सहमति जुटेको रहेनछ होइन, अध्यक्षज्यूले अहिले जुन भन्नुभयो ठिक छ। अब पब्लिकको माग प्रहरी चौकी बनाउने हो भने प्रहरी चौकी बनाऊ होइन, तर के गरौँ भन्दाखेरि होइन, किनभने यहाँहरूको मागभन्दा दायाँ बायाँ हामी गर्नै मिल्दैन होइन। जनताको प्रतिनिधि भइसकेपछि जनताले एउटा कुरा चाहेको छ, तपाईँहरूलाई आलु चाहिरहेछ, मैले पिँडालु दिएर त हुँदैन होइन, त्यसको समस्या बन्दैन कि। त्यसले गर्दा तपाईँहरूलाई त्यो चाहिएको छ भने ठिक छ, त्यो बनाउँ। तर अहिले भर्खर जुन हाम्रो के अरे उहाँको मैले अभिव्यक्ति उसमा सुनेको थिएँ, यो कम्पाउन्ड जुन छ कम्पाउन्डलाई चाहिँ अलिकति फाल्टै बनायौँ भने, किनभने त्यो बनाउनुको कारण के छ भने प्रहरी चौकी हो 24 घन्टा खुल्ला राख्ने, तर विद्यालय त 24 घन्टा खुल्ला राख्ने कुरो भएन। अर्को कुरो कम्पाउन्डभित्र छ होइन, कम्पाउन्डमा ताला लाउनु पर्ने, के के लाउनु पर्ने, अनि कहाँ छ त चौकी भन्दा ऊ त्यहाँभित्र छ भनेर त्यो राम्रो पनि भएन। र प्रहरी चौकी चाहिँ खुल्ला नै हुनुपर्छ, जति सक्दो धेरै मान्छेले होइन सहज तरिकाले 24 घन्टा एक्सेस हुने ठाउँमा राख्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि यो कम्पाउन्डलाई होइन अब यसरी चाहिँ सीमाङ्कन गर्न अहिले हामी जाउँ, सहमति भइसकेको छ। र यहाँहरूको माग होइन प्रहरी चौकी बन्नुपर्छ भन्ने कुरामा म सिरियस छु र म के प्रतिबद्धता जाहेर गर्छु भने यो आगामी तपाईँको बजेटमा मेयर कोषबाट म 10 लाख रुपियाँ पनि राखिदिन्छु त्यहाँ है, त्यो गर्नु। र अब यो कसले के गर्यो कसले के गर्यो भनेर चाहिँ तपाईँको भनिहिँड्नु त्यो उचित हुँदैन भनेर अघि अध्यक्षज्यूले पनि भन्यो, त्यतातिर पनि नजाउँ। अहिले गएर चाहिँ हामीले कहाँनिर चाहिँ होइन गर्ने हो त्यो हेरौँ होइन, त्यस पछाडि त्यसतर्फ लागौँ।
अहिले मात्रै फोटो हाल्नु
र यो निर्माण गर्नका लागि म पनि सहयोग गर्छु होइन, अहिले मैले भनिहालेँ।
तल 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 तल।
र अब थुप्रै कुरा गर्नु छ, यहाँ हामीले ड्रेन बनायौँ, अब यहाँ टाइल बिछाउँ होइन, तपाईँहरूलाई मैले भनिरहेको छु। अब यतातिर कफी सपहरू खोल्नुहोस्, बिस्तारै मान्छेको आगमन थुप्रो हुन्छ होइन, उहाँहरूलाई चाहिँ यसो हेर्ने जाने मात्रै भन्दा त यसो बसेर केही खाने कुराहरू पनि होस्, यो पनि गरौँ, के छ होइन। तपाईँ हामी मिल्यौँ भनेदेखि विकास त भइहाल्छ नि, मन मिलाउन चाहिँ गाह्रो रहेछ क्या। र यसलाई अन्यथा पनि नमानिदिनु होला, कहिलेकाहीँ घरमा पनि होइन जोसँग जीवन बिताउँछु भनेर तपाईँको चाहिँ हामी हिँडेका हुन्छौँ नि, श्रीमान श्रीमती बिचमा पनि मनमुटाव हुन्छ भने घरमै त हुन्छ भने अब हामी त यहाँ विभिन्न विचारधाराबाट आएछौँ होइन, विभिन्न खालका चाहिँ हाम्रो एजेन्डाहरू बोकेर आएछौँ। अब उहाँको एजेन्डा प्रहरी चौकी पनि रहेछ पहिला चुनावको बेलामा, फेरि एजेन्डा पुरा नगर्ने जनप्रतिनिधिले जनताले मन पनि पराउँदैन, त्यो अर्थमा उहाँको कुरा पनि तपाईँको चाहिँ नि सही छ र यसरी जाउँ, म त्यो भन्न चाहन्छु है त। नमस्कार। योभन्दा धेरै
दर्शक, धरान 16मा बन्दै गरेको प्रहरी चौकीको विषयमा आज सर्वपक्षीय बैठक सम्पन्न भएको छ। धरान महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू लगायत विषय वडाका वडाध्यक्षज्यूहरूको उपस्थितिमा सकारात्मक वार्ता भएको छ। अहिले हामी आधारभूत स्वास्थ्य केन्द्रको परिधिभित्र छौँ।
कोही ताला फोहोर पनि होइन है। तपाईँलाई फेरि पनि भन्छु, यो गरेर नगरौँ। प्रमुखजी हाम्रो बस भएकोहरूले त ठिक छ त, बस हो होइन, अघि उहाँले भनिसक्नुभयो, त्यो त घरभित्रको झगडालाई बाहिर गएर आगो लाउनेहरू चाहिँ फटा हो। यो झगडा हुन्छ भित्र, हामीले फटा हुन्छ, जसले त्यो गरेको छ त्यसलाई फटा भनौँ। र नगर प्रमुखज्यूले सही काम सही पाइला अगाडि बढाउनु हो भने हामी उहाँका पछि पछि हिँड्छौँ। उहाँले कहिलेकाहीँ गर्नु भने हजुर खबरदार है भनेर हामी चाहिँ भन्न चाहिँ बाँकी राख्दैनौँ। यो कुरा पनि तपाईँलाई मलाई जानकारी गर्न चाहन्छु, किनभने हामी एउटै संस्थामा छौँ, नगरको विकास गर्ने उद्देश्यका साथ हिँडेका छौँ। त्यही भएर नगर प्रमुखज्यू अहिले प्रमुख भएर आउनु भएको छ, म उपप्रमुख भएको छौँ, वडाध्यक्ष भएको छौँ, सोपानक्रमको जिम्मेदारी छ। त्यो पुरा गर्दै जाने क्रममा भएका बहसहरूलाई फेरि पनि प्रमाण नगरिकन चौकी बन्ने कुरामा हामी लागौँ।
अरू नगरका अरू थुप्रै बहसका विषयमा जान्छौँ। भित्र छलफल भएका कुराहरू नकारात्मक नगरिदिनको निम्ति आग्रह गर्दै अब प्रमुखजीले भनिहाल्नुभयो, उहाँका पछि पछि जाउँ, हेरौँ के के रहेछ बुझौँ। धन्यवाद।
दर्शक, अहिले हामी धरान 16मा विवादास्पद बनेको प्रहरी चौकीको विषयमा आज सकारात्मक वार्ता भएको छ। हामीले यहाँ धरान उपमहानगरपालिकाका प्रमुखज्यू, वडाध्यक्षज्यू लगायत सम्पूर्ण चाहिँ
तपाईँ र म नै स्टेक होल्डर परियो। उम्निन्छ है, उम्निन्छ। यसरी म हिँडेको हिँडेकोमा आउनु है। यसरी जाउँ, यो यताभित्र पास भएन, यसो गएर यो यहाँसम्म लिएर त्यहाँदेखि यसो घुमाएर यसो लैजाउँ नि त, होइन है?
हुन्छ हुन्छ, ठ्याक्कै हो यसरी।
त्यसो गरौँ, त्यसो गर्दाखेरि ऊ पनि हुन्छ।
यो पनि
यो उता पर्यो, यो त उताको हो नि त, यो त यताको हो नि त सर।
यहाँ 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 ठोकिन्छ, यहाँ ठोकेपछि अनि त्यसरी
ठ्याक्क गरेर
त्यो भएपछि मान्छे यहाँ छिरिराख्ने पनि भएन नि त। स्वास्थ्यमा पनि टन्नै आउँछ नि त, प्रहरीमा भन्दा स्वास्थ्यमा मान्छे आउँछ। अनि त्यो घेरिएपछि त यहाँ मान्छे आउने पनि भएन। यहाँ कहीँ अब बच्चाहरूले भरे यो बत्ती फुटाइदेला के गरिदेला।
त्यसो गर्दाखेरि चाहिँ यो बार जुन छ नि, यो बारलाई चाहिँ उकाएर ल्याउनु पऱ्यो होइन? त्यो त ठेकदारको हो होइन, त्यसलाई गरौँ अनि त्यसलाई नपुगेको लगाउँ, भइगयो, सकिगयो। ल अत्यन्त राम्रो।
प्राविधिक इस्टिमेट
ल ल धन्यवाद छ। ल तपाईँहरूलाई पनि धन्यवाद छ।
हस् हस् लु
ल ल ल ल अब यो विषय सबै मिल्यो है, जित जनताको भयो, जित जनताको भयो, तपाईँहरूको भयो, जनताको जित हुनु पनि पर्छ। ल ल ल ल ह्यान्डसेक ल ल, कति उफ्री मात्रै राख्नु, हाँस्नुपर्छ। ल ल यसो छ। ल ल सदस्यज्यू सबैजनालाई है, तपाईँलाई पनि धन्यवाद है कोअर्डिनेसनको लागि।
धन्यवाद।
ल ल तपाईँले हात मिलाऊ, हात मिलाऊ। ल ल
यहाँ आउनु नि
ल आउनु न हौ अध्यक्षज्यू, कता तपाईँ?
कता हिँडेको
ल त्यो गरौँ न त। ल
फुल गयो।
ल तपाईँ केही गरौँ है, भइगयो। ए ल ल बजेट बनाउनु पर्छ। ल छिटो गर्नुपर्छ। ल जस आज बिहान सकारात्मक छ त्यो पनि।
खुसीकै कुरो हो।
ल एउटा सामूहिक तस्बिर लिउँ कि क्या हो? त्यहाँदेखि लिउँ, त्यहाँ लिउँ। ल आउनु है।
सकारात्मक वार्ता भएको छ। धरान 16मा अन्ततः जनताको जित भएको छ। हामीले जनप्रतिनिधि, नगरका वडाध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिहरूको एकबद्ध भेलाले त्यो सकारात्मक वार्ता भएको छ र धरान 16मा अन्ततः जनताकै जित भयो भनेर नगर प्रमुखज्यूले उद्घोष गरिसक्नु भएको छ।
ल यहाँ यता आउनु न, हो त्यहाँ हो त्यहाँ। यहाँबाट एउटा खिचिदिउँ ल, यो मैले
अत्यन्त राम्रो सकारात्मक वार्ता भए पछाडि अब धरान 16मा विवादास्पद बनेको यो प्रहरी चौकी भवन बन्ने पक्का भयो र अन्ततः जनताको जित भएको छ भनेर चाहिँ प्रमुखज्यूले उद्घोष पनि गरिसक्नु भएको छ।
तेर्सो तरिकाले, ए नानी तेर्सो तरिका हो त्यसो। कहिलेकाहीँ लोकतान्त्रिक अभ्यास हो, भइहाल्छ। ल अब बजेट।
ल है, ल धन्यवाद। ल हस्, ल है सबैजना। हजुर, चिया खानु कहाँ छ त चिया? हो र, ल आउनु आउनु जाउँ, अघिकै बैठक हलमा जाउँ, आउनु।
यहाँ कहीँ अब बच्चाहरूले फुटाइदेला के गरिदेला।
त्यसो गर्दाखेरि चाहिँ यो बार जुन छ नि, यो बारलाई चाहिँ उकाएर ल्याउनु पर्यो होइन, त्यो त ठेकदारको हो होइन, त्यसलाई गरौँ अनि त्यसलाई नपुगेको लगौँ, भइगयो। ल अत्यन्त राम्रो। ल ल धन्यवाद छ, ल तपाईँहरूलाई पनि धन्यवाद छ। ल ल ल ल, अब यो विषय सबै मिल्यो है, जित जनताको भयो, जित जनताको भयो, तपाईँहरूको भयो।
हाम्रो जित हुनु न मेयरको जित हुनु।
ल ल हात मिलाऊ, हात मिलाऊ, मात्रै राख्नु, हाँस्नुपर्छ।
यो त राम्रो होइन।
राम्रो आयो, राम्रो आयो। ल ल त्यसो छ, ल ल अध्यक्षज्यू, सबैजनालाई तपाईँलाई
हाकिम साहबलाई धेरै धेरै अम्बिका सरलाई धेरै धेरै धन्यवाद।
ल ल, तपाईँले हात मिलाऊ, हात मिलाऊ। ल
आउने नै
ल आउनु आउनु न हौ अध्यक्षज्यू, कता
म उचाल्छु।
ल
उपमेयरज्यूले पनि मिलाइसक्नु भएको छ भनेदेखि मेयरजी र अध्यक्षज्यूले पनि मिलाइसक्नु भएको
है भयो। ए ल ल, बजेट बनाउनुपर्छ, ल छिटो गर्नुपर्छ। जे होस् आज बिहान सकारात्मक छ त्यो।
खुसीकै कुरो हो।
ल एउटा सामूहिक तस्बिर लिउँ कि क्या हो?
एउटा तस्बिर पनि घोषणा
ओ भाइ सहमति भएछ।
फाइनली साँच्चै नै
लगायत सबै वडा अध्यक्षहरू।
फोटो पनि आउँछ, बजेट पनि आउँछ नि।
हो
हो नि त सरिता, अहिले चाहिँ फोटो सेसन हुँदैछ।
खुसीको कुरो हो एकदमै, ल खुसीको कुरो है।
अहिले चाहिँ धरानका फोटो सेसन हुनुहुन्छ। यो चाहिँ सम्झना स्वरूपको लागि एउटा फोटो खिचिएको छ यो खुसियालीमा। ओहो, एकदम एकदम मान्छे भन्दा राम्रो, मान्छे भन्दा राम्रो आएको छ।
कहिलेकाहीँ लोकतान्त्रिक अभ्यास हो, भइहाल्छ। ल अब बजेट छिटै आउँछ। सबैजनालाई धन्यवाद। ल हस् है सबैजना। हजुर,
मिलन विद्युत
के हतार तपाईँलाई भन्नु न, किन हतार लिनुहुन्छ?
बन्ने भयो भने
हुन्छ यहाँ
खाता पछि ल भन्नु।
सकिन्छ सकिन्छ।
यो किन त खोजेको थिएँ, त्यो बिस्तारै आउँछ नि,
यो मात्रै सकेको हो।
चौकी निर्माण
जनताको जित हो नि त यो त, जनताको तागत थाहा होला नि।
त्यो त धान सुकेर आएको थियो, धान सुकेर आएको थियो।
बार चाहिँ यो बहुभाषिक पाठशालाको बार यतापट्टि लाउने, त्यसलाई अर्को बार लाएर चाहिँ छुट्टै संरचनाको छेकाबार लाउने भन्ने कुरा भएको छ। अब प्राविधिक यो बाँकी त प्राविधिकले जान्दछ हेर्नुहोस्। अब हामीले चाहिँ हाम्रो राजनीतिक निर्णय दियौँ, राजनीतिक सहमति जस्तो भयो, त्यो सहमतिको आधारबाट प्राविधिकले यसलाई सुहाउने टाइपको चाहिँ संरचना या छेकाबार लाउनेछ भन्ने विश्वास मलाई छ।
यो कति लाखको बजेट हो सर यो
त्यो थाहा छैन, प्राविधिकलाई भन्छ यो कुरो। हामीले राजनीतिक निर्णय गरियो यो।
होइन, जस्तो यो अहिले तत्काल गर्नुपर्ने अवस्था
होइन, अहिले इमिडिएट सार्दाखेरि कति लाग्छ त्यो प्राविधिकले नभने हामीले बोल्न मिल्दैन, किन हच्चाको भरमा बोल्नु हुँदैन।
हो
प्राविधिकले अङ्क निकाल्छ, यति रुपियाँ लाग्नेछ, यस्तो खालको बन्नेछ भनेर। हामीले चाहिँ यहाँ यो बहुभाषिक पाठशालाको चाहिँ नि कम्पाउन्डभन्दा बाहिरपट्टि हुनेछ, यो कम्पाउन्ड सर्नेछ, अनि यसलाई पनि अर्कोलाई पनि कम्पाउन्ड राख्ने भनेछ। त्यो प्राविधिक इस्टिमेट निस्केपछि भनौँला त्यो बाँकी कुरा। ल हस्,
भनेपछि अब त्यो केही रहेन भन्दाखेरि भयो सर,
त्यो त हिजो पनि थिएन, आज पनि छैन हौ। खास व्यक्तिगत इगो के छ राम्रो छ र? अब मेयर साहब र हाम्रो व्यक्तिगत इगो छैन, वडाध्यक्ष र मेरो केही इगो छैन नि।
छैन।
तर योजनालाई व्यवस्थित ढङ्गले चलाउँ। अब हाम्रो मेरो तर्क के भन्दाखेरि संस्थागत गरौँ सबै कुरालाई, विधिलाई स्थापित गरौँ भन्ने प्रश्न मात्रै, कोही प्रति आग्रह पूर्वाग्रह अहिले पनि छैन। र यो जब संस्थागत भएन र विधि स्थापित भएन भने फेरि छलफल र बहस त चलि नै राख्छ। हेर्नुहोस्, आज मात्रै होइन भोलि पनि चल्छ। तर त्यो कुरा मिल्यो भने कसैले कसैलाई केही भन्न जरुरी छैन। अब कसैका अनुहारमा कोठी छ भनेर खोज्न जरुरी पनि छैन, को रिसाउँछ भनेर खोज्न जरुरी पनि छैन। यहाँ नगरपालिकाको काममा चाहिँ एकरूपता आउनु पर्यो। अघि भने यो संस्थागत र विधिसम्म ढङ्गले भने हामी क्या कसैलाई केही पनि छैन। अघि व्यक्तिगत पूर्वाग्रह नगर प्रमुखसँग छैन, वडाध्यक्षहरूसँग छ जस्तो मलाई चाहिँ लाग्दैन।
यो बिहान बैठक बसेर यो तोकिएको हो सर
बिहान बजेट सीमा निर्धारण समितिको बैठक बसेको थियो। त्यो बैठकले के निर्णय गरेको छ भन्दाखेरि वडाहरूको चाहिँ नि बजेटको बारेमा चाहिँ नि अलिकति के भन्छ त्यसलाई दायित्व कति वडामा रहेको दायित्व कति छ त्यो क्लियर गरेर आइसकेपछि हामी अनि बजेट सिलिङको अर्को बैठक बसेर सिलिङ तोक्ने भनेर हामी आन्तरिक सहमति गरेका छौँ। अब 3-4 दिन पछाडि त्यो कुरा आएपछि हामी बजेटको अब सीमा निर्धारण भएपछि हामी अरू तयारीमा हामी जान्छौँ।
होइन? यो सहमति अहिले जुन जुट्यो नि त्यो पनि बिहान नै छलफल भएको
बिहान होइन, हामी phone to phone one to one छलफल गरेर बनाएको
यो एक्कासी भएको सहमति त होइन होला,
यो अलिअलि एक्सर्साइज त फोन फानमा भएका थिए, तर सामूहिक रूपमा एका ठाउँ भेटेको चाहिँ यहीँ पहिलोपटक एकैचोटि आयौँ। अब मानसिक रूपमा यो प्रहरी चौकी बन्नुपर्छ भन्ने जनताको आवश्यकतालाई सम्बोधन गर्ने हामी सबैको हुटुटी यहाँ पोखिएर मिल्यो।
जनताको माग पुरा भयो।
अब जनताको भावना यो हाम्रो होइन, यो मेरो पनि होइन, वडा अब कसैको पनि होइन भनौँ न, जनताको भावनालाई हामीले सम्बोधन गरेको, सम्मान गरेको मात्र, अरू कसैको हारजितको प्रश्न होइन यो। हस्।
उपमेयरज्यू हात मिलाइदिउँ भनेको के होइन हामी?